नेपालका मोदी अब प्रधानमन्त्रीज्यू आउनुहुँदैछ, त्यो त राम्रै कुरा हो, हाम्रा पनि जान्छन्। तर हामीले पहिलेको चुनावमा welcome गरेका थियौँ, अहिले पनि welcome छ। तर हामीले किन भन्दाखेरि 6-7 महिनासम्म नाकाबन्दी खेप्यौँ, भूकम्प आएको बेला त्यो बेला शास्ति भए पनि खेप्यौँ। तर भारतका प्रधानमन्त्रीले के गरिदिनु भयो, हामीलाई के राहत दिनुभयो भन्दा नाकाबन्दी गरिदिनु भयो र 1 किलो दाउरालाई पनि 50 देखि 70 रुपियाँ किलो दाउरा र ग्यासलाई एकैचोटि 11-12 हजारसम्म लाएर हामी जस्ता गरिब जनताले पनि चलाउनु पर्यो। यो चाहिँ भारत प्रधानमन्त्रीले नेपालीकालाई सायद उपहार दिएको होला। र नेपालमा भारतले जहिले तहिले किन हस्तक्षेप गर्छ? अनि नेपालमा आउँदाखेरि सुरक्षाकर्मी लिएर आउनुपर्ने कारण के हो? नेपालका प्रहरीले, आर्मीले सुरक्षा दिनु सक्दैनन् अथवा आत्मसमर्पण गरे नेपालका सुरक्षाकर्मीले, होइन भने कुन कुन राष्ट्रमा सुरक्षाकर्मी लिएर जान पाइन्छ त? छ कि छैन मापदण्ड? अनि अर्काको देशमा हेलीभरि सुरक्षाकर्मी ल्याएर, विभिन्न अङ्गका सुरक्षाकर्मी लिएर अर्काको देशमा जान पाइन्छ? कुन चाहिँ अधिकार, कुन चाहिँ नियम कानुनमा लेखेको छ? मैले बुझेको छुइनँ। कसैले बुझेको छ भने मलाई बुझाइदिनुको लागि म अनुरोध गर्छु। होइन भने यो ठाडो हस्तक्षेप भारतको छ। भारतले जलस्रोतमाथि हस्तक्षेप जमाउँछ र नेपालीमाथि दमन गरेको चाहिँ यो प्रष्ट देखिन्छ। त्यसले गर्दा नेपाली जनताले बुझ्नुपर्ने, एकै साथ हरेक नेपालीले बुझ्नुपर्ने चाहिँ आवश्यक छ। किनभने मित्र राष्ट्र भनेको छिमेकी हो, तर छिमेकीको व्यवहार हेर्दाखेरि अति नै घृणित, दुःखलाग्दो देखिन्छ। त्यसले गर्दाखेरि हामीलाई यो मान्य कहिल्यै पनि हुनै सक्दैन। अभिनन्दन के का लागि? हामी सायद प्रधानमन्त्रीहरूलाई, मन्त्रीहरूलाई अभिनन्दन गर्दा राम्रो होला, जनताका लागि चाहिँ नगरौँ है भन्न चाहन्छु म। धन्यवाद।